आफ्नो दाँतै नभएको मान्छे सबैले हेऱ्यो भने त यिनका दाँतै होइन। जुन मान्छेले, जुन स्टुडेन्टले होमवर्क गर्दैन नि त, त्यसलाई मैले के पनिसमेन्ट दिनु? यिनी सधैँ हो कि किन न किन रिसाइहाल्छ कि। यो मान्छे किन हो कि दिनमा 10 वटी नरिसाएसम्म मान्दै मान्दैन।
माथि पुग्यो, म हान्न पाउँछु।
100, यसको 200, यसको कालोको 100, यसको 500 है, यसको 1000। हेलो एभ्रिबडी, म नयाँ भ्लग लिएर फेरि आइसकेको छु एन्ड आज म तपाईँलाई नयाँ मान्छेसँग चिनाउन जाँदैछु है। हेरौँ त को रहेछ त यो। डाँडा यहाँबाट कति राम्रो देखिन्छ यो। यहाँबाट ओहो, कति राम्रो भएर डाँडा देखिन्छ है। मैले धेरै जस्तो सर्ट्सहरू रेकर्ड गर्न पऱ्यो भने त यहीँ आउँछु, टक्क यहीँ रेकर्ड गर्छु, कस्तो राम्रो देखिन्छ। घाम लागेर त ओहो, कति कति राम्रो देखिन्छ क्या। एन्जल, एन्जल कता हो? एन्जल यहीँ हो। ओ, हेर्नु कस्तो राम्रो देखिन्छ कि। अहिले त्यो डाँडा जुम गर्ने हो भने कति राम्रो देखिन्छ नि। 4K को एउटा फाइदा के छ भन्दा, केमा के छ भन्दा यहाँ मजाले रेकर्ड गर्न सकिन्छ क्या। डाँडाहरू होइन, राम्रो राम्रो क्वालिटीमा हुन्छ भिडियो क्वालिटीहरूमा होइन। घाम लागेको बेला झन् कस्तो राम्रो देखिन्छ क्या। अनि त्यो पछि चाहिँ फाइनली होइन, this is me, यो चाहिँ म हो है। हजुर, हजुर, यस, हजुर। एकछिन है, म अलि इन्ट्रो दिएर आउँछु कि। ल, एन्ड this is me है। मैले भर्खर बाहिरको चाहिँ डाँडाको रेकर्ड गरेँ है, 4K मा रेकर्ड गरेँ। यो पनि 4K मा हुँदैछ। एन्ड अब म चाहिँ भित्र गएर देखाउँदैछु, यो भित्र को को लुकेर बसेन, एन्जल ह, अनि त्यसपछि भान्जा पनि आएको छन्। सो भान्जालाई पनि गएर देखाउँछु कि आज म तपाईँलाई नयाँ मान्छेलाई चिनाउँछु कि, नयाँ मान्छे होइन, भान्जा को भान्जा म तपाईँलाई बिस्तारै देखाउँछु है त। ल भान्जा श्री कता हुनुहुन्छ? ल है, सबैले अब भान्जालाई हेर्छौँ है त। ल, उहाँ चाहिँ हाम्रो भान्जा। हेलो भान्जा, सबैले हेर्नु, नमस्ते भनौँ त। हेलो, हेलो, हेलो गाइज भन त सबैलाई। हाई, उनी चाहिँ भान्जा होइन, उहाँ चाहिँ अस्ति भर्खरै आएको। कति भयो भान्जा आएको यहाँ? कति भयो? 2-3 दिन त भयो होला है। धेरै आउने बल्ल 2-3 दिन त भयो भने। मान्छे चाहिँ यस्तो ह्यान्डसम छ कि, तर भन्छ मलाई गर्लफ्रेन्डै छैन भन्छ कि। होइन भान्जा? भान्जा कुन स्कुल पढ्ने अरे? कुनमा? युनिभर्स। कता अरे युनिभर्स भन्ने? कालिका चोक। सो हामी चाहिँ म र भान्जा चाहिँ बसेर मजाले गफ गर्नु पऱ्यो भनेर केही छिन बस्नु पऱ्यो है। अनि ल भान्जा भन त, तिमी कति क्लासमा पढ्छौ? भान्जा 3 क्लासमा पढ्छौ। कति रोल नम्बर तिमी भन त? तिमीले मेरो च्यानल हेर्छौ?
हजुर?
तिमीले मेरो च्यानल हेर्छौ? भिडियोहरू हेर्छौ? हेर्दैनन्। यिनले मेरो च्यानलै हेर्दैनन् कि, भिडियो लाइक साइक केही नि गर्दैनन्। यिनलाई मतलब होइन कि, बाल छैन कि, यस्तो हुँदैन कि सब्सक्राइबर के। ऊ एउटा चाहिँ भर्खर चाहिँ एकछिन है, मैले तिमीलाई ब्याक क्यामेराबाट देखाउँछु ल। अर्को चाहिँ नानी होइन, यहाँ कुसुम भन्ने नानीले मेरो भ्लग हेरेर बसेको छिन्। खै कुसुम, देखाउ त भ्लग हो, यस्तो हुनुपर्छ कि भान्जा, यस्तो हुनु पऱ्यो। हेर त, भ्लग टक्क हेरेर बसिदिनुपर्छ कि। को रहेछ त? एन्जलवाला भ्लग रहेछ त। एन्जल यहाँ लुकेर बसेको रहेछ। एन्जल त मसँग रिसाएर पुक्क परेको। के भयो बुनु? होइन, बुनुले के भयो? रिसाएको हौ? ओहो, नरिसाउन। एन्जल, हेलो, हेलो, हेलो। मतलब हेलो बफालो रे। कसलाई योलाई हेलो बफालो भन्ने भने चाहिँ? हँ? हजुर। 40 40 80 हुन्छ। तिम्रो एक सेकेन्ड, तिम्रो यहीँ गर त, यहीँ। आफ्नो दाँतै नभएको मान्छे सबैले हेऱ्यो भने त यिनका दाँतै होइन। दाँतै नभएको मान्छेले अरूलाई यसो हात्तीको दाँत भन्न पाइन्छ? सो अब हामी चाहिँ अब गएर क्यारम बोर्ड खेल्नु पर्ला भनेर होइन। अब ल हामी क्यारम बोर्ड कम्पिटिसन खेल्ने भने चाहिँ ल 50-50को 100 100को हालिदिउँ ल। ल फाइनली यहाँ कुसुम कार्कीले चाहिँ यहाँ कुसुम महाशयले चाहिँ अब बोर्ड उचाल्दै अब रेडी। मलाई थर्काइदिने यार, यस्तो यस्तो अहिलेका बच्चाहरू काम छैनन् कि, यतिकै थर्काउन पाइन्छ, यतिकै थर्काउन पाइन्छ। अनि मान्छे हो भने क्या यस्तो हेर्नुपर्छ नि त, कसलाई थर्काउँदियो, तिम्रो दाइ हो कि नि हो कि? एन्ड एन्जलको सर हो कि? एन्जलले मेरो होमवर्कै नगर्ने भनेर बसिरहेछ कि। ल भन्नुहोस् त एन्जल, जुन मान्छेले होमवर्क गर्दैन नि त, यस्तो के, जुन मान्छेले, जुन स्टुडेन्टले होमवर्क गर्दैन नि त, त्यसलाई मैले के पनिसमेन्ट दिनु कि, यसलाई के पनिसमेन्ट दिँदा ठिक होला त? तपाईँ तल कमेन्ट गर्नुहोस् है, कमेन्ट गरेर भन्नुहोस् कि जसले होमवर्क गर्दैन त्यसलाई कुन पनिसमेन्ट दिने के। स्पेसली यहाँ कोही कोही छन्, त्यसले होमवर्क नगर्ने भनेर बसेका छन्। अब तपाईँले जे कमेन्ट गर्नुहुन्छ म त्यही पनिसमेन्ट दिन्छु के, हुन्छ नि है। अब चाहिँ हामी अब क्यारम बोर्ड खेल्न हिँड्न पऱ्यो है। ल भान्जा, कतिको खेल्ने कम्पिटिसन भन भान्जा। अब तिमी गइहाल्छौ कि, छिटो छिटो भ्लगमा आऊ कि अब, बुझ्यौ? अब आउने भनेको दसैँमा होइन? दसैँमा खै म यहाँ हुन्छु कि हुन्न? भान्जा त लजाएर यहाँ पुक्क पऱ्यो भने कि। ल भान्जा खै हेर त, ओहो। हजुर, हजुर। ल, ल, एन्जल, ओहो, एन्जलको कति राम्रो रहेछ हेर्नु, हेर्दा आऊ त। हे, हेलो, हेलो, हेलो एन्जल। खै हेरौँ त एन्जलको ह्यान्डराइटिङ कस्तो रहेछ। ल गाइज हेरौँ एन्जलको ह्यान्डराइटिङ।
अब कसैले कमेन्टमा कागले छिरेको जस्तो नलेख्नु है कमेन्टमा। ह्यान्डराइटिङ राम्रो छ है, मान्छे पनि कति राम्रो, कति ज्ञानी हुन् कि है। मैले अस्तिको फर्स्ट भ्लगमा पनि देखाएको थिएँ तपाईँहरूले होइन। ल अब हामी चाहिँ फाइनली क्यारम बोर्ड खेल्न गइरहेको छौँ है। त्यहाँ पाउडर हाल न हजुर, तिमीलाई देखाउने हो, तिमीलाई देखाउनलाई चाहिँ अलिकति राम्रो थोप्रा हुनु भएन। ल ल अब त्यहाँ नहानु न ननु, यो मान्छे सधैँ मलाई हानेर राख्छ, हेर्ने बित्तिकै किन हो कि यो हानेर भाग्छ होइन, कि त कि जिस्काएर भाग्छ कि यसलाई पिट्न पर्ने हो कि। ल भन्नुहोस् त, यस्ता तपाईँहरूको घरतिर त्यस्ता बच्चाहरू हुन्छ कि हुँदैन, बाँदर बाँदरनीहरू के, त्यसलाई तपाईँहरूले कसरी ह्यान्डल गर्नुहुन्छ, त्यसलाई कसरी पिट्नुहुन्छ, त्यसलाई कमेन्ट गर्नुहोस् होइन। मैले त्यसलाई त्यसै पिट्नु पर्ला के। के ब्याक क्यामेरामा अलिकति समस्या के हुन्छ भन्दा पाउडर होइन। ए ल उगा हेर न यहाँ पाउडर सक्यो कि, पाउडर नभएपछि कसरी खेल्ने चाहिँ मजै हुन्न त फेरि। एन्जल पाउडर छैन। ए अझै नि रिसाएर बसेको जस्तो। ल भन के खान्छौ, जे खान्छौ त्यही खान्छु। ल भन त, मेरो बुनु आज पक्क रिसाएर पुक्कै पऱ्यो भने के भयो भन त, के खान्छौ भन त। ए कति राम्रो हेर त खोइ, ओहो कति राम्रो मान्छे। ल ल एन्जल भन के खान्छौ, ल आज पार्टी हानौँ ल। ल भन्छ भन त आज। ए मेरो भ्लग हेरेछ, thank you so much भन्छ, यस्तो हुनुपर्छ के। ल भन त एन्जल के खाने आज? म त्यही मगाउँछु त पार्टी हान्दिनँ, कोही पनि होइन घरमा, बब्बाल रमाइलो गर्नु बेला डान्स गर्दा या स्कुल स्कुल। भन के खान्छौ?
हिजो साङको बेला थियो, तैँले मेहेन्दी लाउनु भन।
ए मैले मेहेन्दी लाउने हो। ल गाइस त तपाईँहरूमा भन्नुहोस् त कसले मेहेन्दी लाउँछ? भान्जे त लगायो, भान्जे देखाउ त मेहेन्दी लगायो तिमीले। ए लाएर हुन्छ कि, हामी केटा मान्छे हो नि त गाइस, हामी केटा मान्छे हो कि हामी मेहेन्दी लाउन्नौँ के। अब हामी चाहिँ बिस्तारै अब गेम खेल्दाको अलि रेकर्ड गर्छु, त्यो चाहिँ हाल्छु है। तबसम्म बाई बाई। अब हामी अब पटपटे चटपटे खेल्न गइरहेको छौँ है सुरुमा। ल पट पट पटपटे चटपटे। ए सुरुमा म जितेँ गाइस, फर्स्टमा भयो। ल यिनीहरूभित्र को हुन्छ अब उनीहरूलाई देखाऊ है। को जित्यो? तिम्रो दुई होइन?
तिन।
तिन भएको? ल ल सुरु गरौँ है त। ल सुरुमा फर्स्ट म भएको है। ल है एज you C है, म चाहिँ अलवेज फर्स्ट हो, किनभने मान्छे हिरो हो नि त। सेकेन्ड को भएको भन्दा सेकेन्ड एन्जल महारानी है। थर्ड चाहिँ हाम्रो भान्जाश्री एन्ड फोर्थ चाहिँ कुसुम कार्की। ल सुरुमा कसको पालो एन्जल? सुरुमा मेरो है। ल म सुरुमा के कसलाई हान्नु भन्दा ल भने यसको 200, यसको कालोको 100, यसको 500 है, यसको 1000, ठिक छ। ल सुरुमा जोगी खेलौँ है, जोगी गेम। सुरुमा मैले हाने त। ए के भएको यस्तो भयो नि त। एन्जल भान्जा, ओइ कहाँबाट हानेको? आइ। त्यो कुर्सी त्यहाँ बसेर खेल्नु मान्छे। छिर्यो? यहाँ एउटा छिर्यो। ए सोल्टीले त डुबो हाल्ने यार। ल भान्जा अर्को हान है त। ओए कुसुम हात हटाउनु। भान्जा प्रो अहिले हेरौँ त है, सबैले भान्जा त छिराएको छिराइ के छिराएर कहिले माथि नै माथि यार। ए एउटा गयो फाइनली। कसो नहान्देर हुन्छ र? हेर्न मलाई पिट्छ कि यो मान्छेले, मलाई पिटेको कि हेर्नु न, यत्तिकै पिट्न पाइन्छ के त्यो?
कङ्ग्रेचुलेसन हान्नु पर्छ है अझ।
Thank you. हो यस्तो हुनुपर्छ कि सपोर्ट गर्ने हो कि। ए अर्को पनि गयो, हाहा। ल अर्को पनि हाल्नु त। Thank you thank you thank you. ल है अब अर्को नि हान्छु है त। ए कसो नगएको त्यो देऊ त भन्छ मेरो गोटी हान्छ त्यो गिटो देऊ न, त्यहाँ छिराएको मैले एउटा। Thank you thank you भन्नु पर्दैन। ल देऊ त मेरो पालो भन्छ कहाँ हो है रुकु। हेर्न कस्तो बाटो मान्छे यार, यतिकै हान्न पाइन्छ। ए कस्तो छिरेर आएको यार, गयो। ए छ्या। ल भान्जा छिरा नै, यिनको त गोटी मात्रै उडाउन जान्छ कि मान्छेले त।
कङ्ग्रेचुलेसन।
भर्खर अहिले छिराउँदैन पहिला, त्यही भएर पहिल्यै कङ्ग्रेचुलेसन भन्नुहुन्न के। ल यिनीहरूलाई त छिरा।
माथि पुग्यो, म हान्न पाउँछु।
कस्तो माथि पुगेर हुन्छ र? अच्छा ल अनि चिटिङ हेर, चिटिङ गरेको है यहाँ। यस्तो राम्रो मान्छेले चिटिङ गर्न पाइन्छ? पाइन्छ खुब। ल भान्जा हान्नु त। ओइ एन्जल पछि म होइन होइन होइन, ठिकै भान्जा। ए त्यो त पाइन्छ, मैले छिरिसक्यो त्यहाँदेखि। कसमा छिर्ने र? अनि तैँले किन यस्तो नि नछिरेको भए त?
अनि त छिरेको नि।
हरियो खोइ त नि।
हरियो त आउने कहाँ म।
अच्छा यहाँबाट भर्खर चाहिँ उडेको होइन त नि। ए गोटी नै हरायो यार, कता कता गोटी चाहिँ अब सन्डे मेहेन्दी निकालेर आउनुपर्छ स्कुलमा, किनभने निकालेर आएन भने के हुन्छ एन्जल? एसेम्ब्लीमा पठाइदिने हो नि त तिमीहरूलाई। हो कि दिनमा 10वटी नरिसाएसम्म मान्दै मान्दैन कि मान्छ। तिमीलाई के लाग्छ एन्जल दिनमा 10वटी रिसाउँछ है, हो कि होइन?
सही हो।
हो कि होइन भन भन त। अह ए भान्जाले आफ्नो बहिनीलाई सपोर्ट गरे कि ल हेर्न सकिन्छ। यस्तो मान्छेलाई के सपोर्ट गर्नु पर्ला है? कुसुम तिमीलाई भन त, एन्जल तिमीलाई कतिको मनपर्छ?
ठिकै।
ठिकै, तर मलाई त धेरै मन पर्दैन। यिनको क्लासमा एउटा क्युटी बेबी। एन्जल, तिमीलाई त क्युटी बेबी धेरै मनपर्छ है।
त्यसो भने बिहा गरेर बस्नु।
छ्या छ्या, बच्चा ए होइन, बच्चाहरूलाई त्यस्तो भन्ने के, त्यस्तो भन्नुहुन्न नि त बाबु, पाप लाग्छ। भान्जा, तिमीलाई थाहा छ नानीको क्लासमा एउटा क्युटी बेबी होइन है, उसको नाम क्युटी बेबीको नाम के हो एन्जल भन त? तेरो टाउको हो। ए, तेरो टाउको।